हेलो गाइस, नमस्कार, गुड मर्निङ। आज श्री नारद आदर्श शिक्षा क्याम्पसमा वृक्षारोपण कार्यक्रम भएकोले आजको त्यहाँको दृश्यहरू, हाम्रो वृक्षारोपण कार्यक्रम तपाईँहरूलाई हामी देखाउने कोसिस गर्नेछु। सोभन्दा अगाडि मेरो च्यानललाई सब्सक्राइब एन्ड लाइक गरिदिन हार्दिक अनुरोध गर्दछु। म अहिले क्याम्पसको प्राङ्गणभित्र प्रवेश गर्दैछु। नारद शिक्षा क्याम्पस प्राङ्गणभित्र म छु। यहाँ चाहिँ विद्यार्थी होस्टल विद्यार्थीहरूको लागि यहाँनिर फ्री वाइफाई, फ्री पानी, फ्री फिजिक्स सेन्टरको पनि उपलब्ध छ। यहाँ खानेपानीदेखि लिएर सबै स्वास्थ्य पनि उपलब्ध छ।
टक टक भिडियो पनि
हजुर, यो हाम्रो श्री नारद मुनि नारद आदर्श शिक्षा क्याम्पसको प्राङ्गणभित्र छौँ। यहाँ आज विशेष दिन चाहिँ हाम्रो आज ल विशेष चाहिँ आज हाम्रो लोकेश भाइ के छ आज हाम्रो विशेष वृक्षारोपण कार्यक्रम?
पछाडि ब्याकग्राउन्ड पछाडि खाडाको पनि देखाइदिनु न। हाम्रो चाहिँ हङकङ निवासी इन्द्रबहादुर राईद्वारा वृक्षारोपण, उहाँहरूले चाहिँ आफ्नो बाबुआमाको नाममा क्याम्पसमा वृक्षारोपण गर्छौँ भनेर चाहिँ हामीलाई भन्नुभएको थियो र हामीले त्यसैको लागि आज
ए त्यसकै त्यो कार्यक्रममा आज हामी सरी भएको छौँ। एकछिन भाइ, यो वृक्षारोपणको लागि पूर्व तयारी, यो हाम्रो क्याम्पसको ब्याकग्राउन्डमा पूर्व तयारी खाल्टो खनेर आज यसको चाहिँ सब पानी पनि भरेछ भाइ।
रातिको पानी पऱ्यो,
यसको आज सब यसलाई पानी फालेर वृक्षारोपण कार्यक्रम गर्ने जमर्कोमा हामी छौँ।
आज ठुलो लगानी गर्नु छ यसपालि। बालुवा।
नि यसरी यसै होइन, थाहा छ नि त त्यो को उहाँहरूको बोला काम गर्ने बोला केही भन्ने होइन। ल त्यही भयो।
प्रार्थना परिवारको तर्फबाट आभार व्यक्त गर्न चाहँदै छोटो 5 मिनटको कार्यक्रम भएकोले गर्दाखेरि उभिएरै सानो औपचारिकता दिन मात्रै मैले चाहिरहेको छु। यसर्थ यस वृक्षारोपण, व्यवस्थित वृक्षारोपण समुद्घाटन कार्यक्रमको लागि अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि यस क्याम्पसका सञ्चालक समितिका अध्यक्ष श्री हाइदीप केशर राईज्यूलाई म अनुरोध गर्दछु। यसो टिका लगाइदिनु होला दिदी, विद्यार्थी भाइ बहिनीहरूले।
एकजना बहिनी आउनु भयो, म हराउँछु।
त्यस्तै गरी विभिन्न समयमा बसाको समग्र विकास र विद्यालय हजुर परिवार समग्र उहाँको समग्र परिवारजन आफन्तजनहरू पनि आउनुभएको छ।
आऊ। परिवार भक्तजी पनि हुन्छ।
भक्तराम दाइज्यू हुनुहुन्छ। त्यसरी नै समग्र समिति यस क्याम्पसले विगत विभिन्न समयदेखि नै ठुलो सङ्घर्ष, ठुलो परिश्रम गर्दै आइरहेको छ र आफ्नो भावी लक्ष्यहरू, नीति तथा कार्यक्रमहरू बनाउँदै आजसम्म यहाँसम्म आइपुग्न सफल भएको छ।
मेरो काम सकियो नि त। ल तिमीहरू त साइडमा साइडमा बस। यसो यसो गर न।
विगतमा पनि यहाँनिर 5 वर्षको लागि पञ्चवर्षीय योजनाका प्रारूपहरू यहाँहरूले नै बनाइदिनु भएको छ। यहाँहरूले बनाइदिनु भएको त्यो प्रारूप अनुसार, खाका अनुसार हामी यस क्याम्पस र यसका गतिविधिहरूलाई अगाडि बढाउने कोसिस गरिरहेको छौँ। यसरी कोसिस भइरहँदाखेरि हजुरहरूबाट आएको
नमस्ते नमस्ते
साथ सहयोगको लागि पनि हामी आभारी छौँ र भर्खरै उपस्थित भइदिनु भएको हाम्रो क्याम्पस सञ्चालक समितिका सदस्य तथा समाजसेवी बुद्धिजीवी भूपेन्द्र राईज्यूलाई पनि यो छोटो कार्यक्रमको आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रा
नमस्ते सबैलाई। यहाँ टिका लाउ, यहाँ लाउनुहुन्छ टिका? म टिका लाउँछु। होइन, कहिलेकाहीँ चाहिँ परिस्थितिले पनि नलागेको हुनसक्छ भनेर।
गणेश कुमार राई।
यहाँ गणेश सरलाई अगाडि आउनु।
स्थानीय समाजसेवी बुद्धिजीवी हाम्रो गणेश कुमारज्यूलाई आजको यो छोटो कार्यक्रमको आतिथ्यता ग्रहण गरिदिनु हुन सबै प्रबुद्ध व्यक्तित्वहरूबाट प्राज्ञिक, भौतिक, आर्थिक, नैतिक सबै खाले सहयोगले गर्दा आज हामी यहाँ आइपुगेको छौँ।
ऊ लाउँदैन भाइ, मलाई सब कुरो थाहा छैन।
हामीले केही पञ्चवर्षीय योजनाका आधारमा टेकेर केही कार्यविधिहरू बनाएको छौँ।
म त
यो मासमा, यो उपस्थितिमा, यो प्रबुद्ध व्यक्तित्वहरूको जमातमा मलाई राख्न मन लाग्यो। क्याम्पसले क्याम्पस सञ्चालनलाई दिगो आधारहरू तय गर्नको लागि अक्षय कोष निर्माण गर्ने एउटा कार्यविधि पारित गरेर लिएको छ क्याम्पस सभाबाट र त्यो अक्षय कोष को कार्यविधि चाहिँ हामीले पारित गरिसकेको हुँदाखेरि हजुरहरूलाई पनि हामीले सबैजनाले चाहिँ तन मनदेखि वचनले कर्मले लागेर चाहिँ यो क्याम्पसको अक्षय कोष खडा गर्ने सन्दर्भमा सहयोग गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास पनि राखेको छु।
होइन, फेरि म रिसाउनु भयो त, नरिसाउनु म त अघि त्यसरी भन्थेँ। म पहिले त मैले भनेको नि त, कसले भनेको? म बिहान त्यहीँ पढाउँछु, दिउँसो माडी गर्छु, धेरै छैन। टाका 1.5 किलोको भइसक्यो सुगर बढेको छ, 1.5 किलो बढेको आम्रा फुट्टो 1.5 लाखको काट्यो
यसलाई औपचारिकता दिन अलिकति ढिला भइरहेको छ। कोही व्यक्तित्वहरू हाम्रो अध्यक्षज्यू लगायत व्यवस्थापन समितिले, सञ्चालक समितिले तयार गर्दै हुनुहुन्छ।
निको भइसक्यो, यत्रो फोकाएको थियो कि अनि देखाएँ के भन्छ के
कुनै एक दिन एउटा औपचारिक कार्यक्रम मार्फत यसको सुरुवात हुने निर्देशन पनि सल्लाह पनि मलाई दिइसक्नु भएको हुँदा अब हामी त्यो चाँडै गर्नेछौँ र त्यसले चाहिँ त्यो कार्यक्रमले चाहिँ औपचारिक रूपबाट अगाडि बढ्नेछ।
मासु मासु हड्डीमा असर पर्छ अस्ति 7 दिन सुतेर हिँड्दैछु।
यहाँहरू समक्ष मैले यति कुरा राखेँ र आजको हाम्रो मुख्य विषयवस्तु चाहिँ यो व्यवस्थित वृक्षारोपण रहेको छ र यो व्यवस्थित वृक्षारोपणलाई प्रायोजन गर्नुहुने, सम्पूर्ण आर्थिक व्ययभारहरू सम्हाल्नुहुने र भौतिक कामहरू पनि उहाँले नै गराउँदै हुनुहुने हाम्रो समाजसेवी बुद्धिजीवी इन्द्र राईज्यूलाई, उहाँको टिमलाई अब यो बिरुवारोपण औपचारिक रूपमा सुरुवात गरिदिन हुनको लागि मैले अनुरोध गरेँ।
दिने त तिमीले बेहोस गरायो, राम्रो सानो 3 दिन उपर
सुपारीको बिरुवा वृक्षारोपणको लागि उहाँले जुन योगदान गर्नुभएको छ त्यसको लागि हामी सबैजना उपस्थित भएको छौँ। र विशेष गरेर म के भन्न चाहेँ भने हामी चाहिँ एउटा के अरे धार्मिक पक्ष।
कार्यक्रममा सहभागी हुनुभएका अतिथि, प्रमुख अतिथि, अतिथिज्यूहरू र विशेष त यस सुरक्षित किसिमले वृक्षारोपण जुन किसिमले गरेर उहाँ दातालाई सबैभन्दा पहिला त धन्यवाद दिन चाहन्छु। र हामीले हाम्रा कार्यक्रमहरूको बारेमा क्याम्पस चिफले भनिसक्नुभयो। 5 वर्ष कार्यक्रममा हामी के के गर्छौँ, वास्तवमा अपरचर गर्न सकिन्छ यहाँ होइन, धेरै साथीहरू इच्छुक हुनुहुन्छ होइन यो क्याम्पसलाई सहयोग गर्नलाई, यसलाई अलिकति व्यवस्था गर्नलाई सबैको साथ र सहयोगको अपेक्षा राखेको छौँ। अब त्यस्तै अब यो भाषण भूषण भन्दा पनि यो वृक्षारोपणतिर अगाडि हामी लाग्ने हो कि भनेर यो कार्यक्रमलाई यिनै समाप्त गर्ने घोषणा गर्छु।
अहिले अलिकति साइडबाट उगाएर फाल्नुपर्छ है, नभए मर्छ।
बिरुवादाता श्री इन्द्रबहादुर राईबाट सुरुवात लु बस्नु त।
पानी एक थोप नै राख्नु हुँदैन भाइ, न त मर्छ।
वृक्षारोपण कार्यक्रम उद्घाटन हुने गइरहेको छ।
वृक्षारोपण उद्घाटन कार्यक्रम
पानी त फाल्नुपर्छ अहिले।
भइरहेको छ।
ल धन्यवाद। हाम्रो क्याम्पसलाई पनि धेरै आम्दानी होस्, यो आम्दानीको स्रोतै हो।
यो अलिक होतो त भएन।
यो सुपारी राम्रो फल्यो भयो भने सालमा एउटा बोटले 1000 दिन्छ। त्यति भतिजो जातको सुपारी हो यो,
एउटाले 1000 दिन्छ क्या?
दिन्छ।
युवा व्यवसायी मौसम साम्पाङ राई पनि यस हाम्रो वृक्षारोपण कार्यक्रममा सरिक हुनु भएको छ। त्यसै गरी स्कुल क्याम्पस आदर्श शिक्षा क्याम्पस बसाका हाम्रो उपाध्यक्ष शेखर चामलिङ राईज्यू पनि सरिक हुनुहुन्छ। नारद आदर्श शिक्षा क्याम्पसका पूर्व चिफ आदरणीय दाई ध्रुव दाई पनि।
आयौँ त सर, आयौँ त सर, आयौँ त।
सदस्य सम्झना राईज्यूद्वारा पनि म एक्लै रोप्छु भनेर चाहिँ उहाँले पनि आफै रोपिरहनु भएको छ।
हाम्रो युवा नवीन सुप्त्याङ राईले
अझ गाड्नुपर्छ होला। त्यो प्लास्टिक चाहिँ यहाँ फाल्नु पर्ने हो।
बिरुवा
प्लास्टिक धेर नच्यात्ने,
त्यसै गरी हाम्रो नारद व्यवस्थापन समितिका नारद शिक्षा क्याम्पस व्यवस्थापन समितिका सदस्य नवीन सुप्तियाङज्यूद्वारा पनि बिरुवा रोप्नु भएको छ।
प्लास्टिक
होइन, ए हो त, च्यात्नुपर्छ प्लास्टिक।
धन्यवाद हङकङवासी इन्द्रबहादुर राईज्यूलाई। नारद आदर्श शिक्षा क्याम्पसका होस्टल बस्ने विद्यार्थीहरूको बारेमा म यहाँका गतिविधिहरू तपाईँलाई देखाउने जमर्को गर्दैछु।
ठिक छ रन्जितजी।
यहाँ हाम्रो शिक्षा नारद आदर्श क्याम्पसमा चाहिँ क्याम्पसकै प्राङ्गणमा अर्ग्यानिक आफै उत्पादन होस्टल, जब यहाँ होस्टल बस्ने विद्यार्थीहरूको लागि सुविधा, सेवा सुविधा लागि अर्ग्यानिक आफै उत्पादन गरेर अर्ग्यानिक खेती तरकारीहरू पनि गरेर उहाँहरूले आफै उब्जाएर यसरी गर्ने यो हाम्रो क्याम्पसले सुविधा होस्टल बस्ने विद्यार्थी भाइ बहिनीहरूको लागि फ्री वाइफाई यस होस्टल सुविधाहरू पनि उपलब्ध गराइन्छ, गरेका छन्।
फ्री खानेपानी, टोयलेट, बाथरुम सब उहाँहरूलाई यसरी अर्ग्यानिक आफैले उत्पादन गरेर खेती आफै उत्पादन गरेर तरकारीहरू उहाँहरूले नै देख्न सकिन्छ। श्री नारद आदर्श शिक्षा क्याम्पसमा होस्टल बस्ने विद्यार्थीको लागि सुविधा, फ्री वाइफाई, फ्री पानी, फ्री फिटनेस सेन्टर।
तपाईँहरूले हेर्न सक्नुहुन्छ यो श्री नारद आदर्श शिक्षा क्याम्पसको होस्टल रहेको छ। यहाँ चाहिँ हाम्रो साथीहरू र बहिनीहरू हुनुहुन्छ।
भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूले काँक्रा यसरी आफ्नै मेहनत लगनशीलमा फलाएको छ। नारद शिक्षा क्याम्पस नजिकै, होस्टल नजिकै स्वास्थ्य चौकी यहीँ नजिक रहेको सेवा सुविधा पनि भएको उपयुक्त स्थान छ। सुविधामा अर्को प्लस पोइन्ट यहाँ बस्न हुने बाहिरबाट आएका होस्टेल विद्यार्थीहरूको लागि श्री नारद शिक्षा क्याम्पस बसाले फिजिक सेन्टरको पनि सेवा सुविधा दिएका छन्। जति पनि विद्यार्थीहरूले आफ्नो स्वास्थ्यको लागि गर्न सक्नुहुनेछ। आजको हाम्रो श्री नारद आदर्श शिक्षा क्याम्पसका हामी सञ्चालक समिति वृक्षारोपण कार्यक्रम समापन गरेर हामी आफ्नो थाक थलोतिर लाग्दैछौँ। मेरो भिडियो पुरै हेरेर लाइक एन्ड सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।